लुम्बिनी प्रदेशमा सुरक्षित किशोरी परियोजना लागू भएको छ। प्रदेशका स्थानीय तहमा लागू भएको परियोजना मार्फत किशोरीहरूलाई सशक्त बनाउँदै हानिकारक अभ्यास तथा लैङ्गिक हिंसाबाट जोगाउने उद्देश्य राखिएको छ, जसबाट किशोरीहरू सुरक्षित हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा सुरक्षित किशोरी परियोजना सुरु गरिएको छ। कोरिया अन्तर्राष्ट्रिय सहकारी एजेन्सी कोइका र संयुक्त राष्ट्र जनसङ्ख्या कोष UNFPA को सहयोगमा तथा प्रादेशिक मन्त्रालयहरूको सहकार्यमा उक्त परियोजना सुरु भएको हो। किशोरीहरूलाई सामाजिक सञ्जाल निर्माण गर्न सहयोग पुर्याउनुका साथै डिजिटल प्रविधिको प्रयोग गरी सुरक्षित स्थानहरू उपलब्ध गराइनेछ। साथै यौनिकता शिक्षा, लैङ्गिक हिंसा रोकथाम तथा स्थानीय तहका सेवाहरूलाई प्रभावकारी बनाउन ध्यान केन्द्रित गरिनेछ। परियोजनाको शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले किशोरीहरूको सशक्तिकरणमा राज्यको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
जसको चाहिँ दक्षता छ, क्षमता छ, जो योग्य छ र त्यसले समाजमा कस्तो खालको प्रभावकारिता पार्यो र उसको भित्रको ज्ञान कसैले बुझ्दैन। तर ज्ञानका लागि त समाजमा प्रभावकारिता हुन जरुरी छ र नागरिकमा त्यो खालको चाहिँ जानकारी हुन जरुरी छ भन्ने मलाई लाग्छ।
नेपालका लुम्बिनी, मधेस र सुदूरपश्चिम प्रदेशका 20 स्थानीय तहमा परियोजना लागू गरिनेछ र विशेष गरी पछाडि परेका समुदायका किशोरीहरूलाई लक्षित गरी सुरक्षित वातावरण सिर्जना गर्दै उनीहरूको क्षमता अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ।
अहिले धेरै समस्याहरू देखा परेका छन्। हजुरहरूले पनि बालविवाह गर्नुभयो होला। बालविवाह गर्दाखेरि के के समस्याहरू आइपुग्छन् भनेर हजुरहरूले हजुरहरूको घरमा साना भाइ बहिनीहरू हुनुहुन्छ, त्यहाँहरूलाई राम्रोसँग बुझाइदिएर हजुरहरूले भनिदिएमा त्यहाँहरूले सुन्नुहुन्थ्यो होला।
2078को जनगणना अनुसार लुम्बिनी प्रदेशमा 14.6% बालविवाह गर्ने गरेका छन्, जसमा महिलाको 21.8% र पुरुषको 5.5% छ। बालविवाह मुक्त प्रदेश बनाउन लुम्बिनी प्रदेश सरकारले 10 वर्षीय रणनीतिक योजना समेत तयार गरिसकेको छ।
स्वस्थ हुनका लागि पनि असुरक्षित छन् किशोरीहरू आवश्यकताका हिसाबले, चेतनाको हिसाबले पनि असुरक्षित छन् किशोरीहरू, आर्थिक अवस्थाको हिसाबले पनि असुरक्षित छन् किशोरीहरू। त्यसैले हिंसा बढी हुन्छ, त्यसैले विभेद बढी हुन्छ। तपाईँ हामीले सतसती हेर्ने गरेका छौँ, देखेका छौँ, तथ्याङ्क त्यही हुन्छ।
लुम्बिनी प्रदेशमा सुरक्षित किशोरी परियोजना रोल्पा र कपिलवस्तु जिल्लाका स्थानीय तहमा किशोरी समूह मार्फत सशक्तिकरणको अभियान थालिनेछन्। यो अभियानले किशोरीहरू थप सुरक्षित हुने बताइएको छ। सरकारले सञ्चालन गर्ने अभियान प्रभावकारी भए मात्र यस्ता अभियानले सार्थकता पाउनेछ। तसर्थ अभियानलाई उपलब्धिमूलक बनाउन प्रदेश सरकारसँग स्थानीय तह र सम्बन्धित निकायहरू थप जिम्मेवार भएर लाग्न जरुरी छ। दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।